दिँदा चिर्ने पो हौ कि त, चिर्ने पो हौ कि त, ए छोरीले झै गुण सार्ने छौ।
गुरुङ छोरो भए पनि खान्न रक्सी जाड्नी, गुरुङ छोरो भए पनि खान्न रक्सी जाड्नी, हाम्रो जोडी मिलेको थियो बाजे रहेछ भाँड्नी।
दर्शकबिन, पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ भने यतिखेर विशेष साङ्गीतिक कार्यक्रमलाई आफू जापानमा रहेको र जापानवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको साथमा निकै नै कार्यक्रम निकै रमाइलो भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय आफ्नो र चर्चित गायक लन्ठु तथा चिज गुरुङको सामाजिक सञ्जालमा नाम जोडिँदै आएको भने आफूहरू राम्रो लाइफ जोडी र आफूहरू साङ्गीतिक जोडी भन्दै गायिका निर्जला गुरुङले जापानमा यस्तो कुरा जानकारी गर्नुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफ्नो निकै नै दर्जनौँ गीतहरू निकै नै भाइरल र दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र लामो समयदेखि आफूले गीत सङ्गीतमा निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको पछिल्लो समय आफ्नो सबै जस्तो एल्बम गीतहरू मिलियन मिलियन भ्युज पनि जान सफल भयो। गायक चिज गुरुङ र आफ्नो निकै राम्रो साङ्गीतिक जोडी भन्दै गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। चर्चित गायक लन्ठु तथा चिज गुरुङले पनि पछिल्लो समय सामाजिक सञ्जालमा आफ्नो र निर्जला गुरुङको नाम जोडिँदै आएको भने आफूहरू राम्रो लाइफ दोहोरी गाउने जोडी र आफूहरू लामो समयदेखि गीत सङ्गीतमा निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफू देश तथा विदेशमा निकै परिचित हुन सफल भएको र दर्शक श्रोताहरूको माझमा आफ्नो लाइफ दोहोरी मात्रै नभएर आफ्नो एल्बम गीतहरू नि आजभोलि मिलियन मिलियन भ्युज पनि जान सफल भएको र दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। चिज गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफूले गायिका निर्जला गुरुङसँग सामाजिक सञ्जालमा नाम जोडिँदै आएको भने आफ्नो साइनोले सोल्टिनी र आफ्नै गिरे जिल्लावासी गायिका निर्जला गुरुङसँग आफ्नो साङ्गीतिक जोडी भन्दै गायक चिज गुरुङले आज यस्तो कुरा जानकारी गराउनुभएको छ। आफ्नो पछिल्लो समय दर्जनौँ एल्बम गीतहरू बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र गीत सङ्गीतमा आफूले निकै लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफू गायक लन्ठुबाट निकै परिचित भएपछि देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको भन्दै लोकप्रिय गायक चिज गुरुङले जानकारी गराउनुभएको छ। गायिका निर्जला गुरुङले नै पछिल्लो समय गायक लन्ठुबाट निकै नै परिचित भएपछि आफूले गायक चिज गुरुङसँग लाइफ दोहोरी गाएपछि आफू पनि देश तथा विदेशमा निकै परिचित हुन सफल भए दर्जनौँ गीतहरूमा आफूले भोकल दिने अवसर मिलेको र यतिखेर भने आफू साङ्गीतिक कार्यक्रमलाई जापानमा रहेको हुँदै लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै।